नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
राजपाका शीर्ष नेता महेन्द्र यादवसँग विशेष कुराकानी गर्दैछौँ नेपाली बसमा। महेन्द्रजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब लोकसेवा आयोगले स्पष्ट रूपमा भनेको छ संसदीय समितिको निर्णय अस्वीकार हुन सक्छ। अब के हुन्छ भन्नुहोस् त?
होइन, अब यो सरकार जुन छ नि सबै नियम ऐन कानुनलाई होइन अब मिच्ने काम गरेको छ र त्यसले मलाई लाग्छ कि यो सङ्घीयता र लोकतन्त्रमाथि होइन हमला भइरहेको छ। त्यस कारणले सरकारले आफ्नो हक छोड्नुपर्छ, सरकारले आफ्नो होइन त्यो समितिको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। गरिएन भने नेपालमा यो जनताको जुन लोकसभाप्रति एउटा मात्र विश्वासको जुन आधार थियो त्यो विश्वासको आधार पनि नेपाली जनताको बीचमा कमजोर हुँदै जान्छ।
तर लोकसेवा आयोगको औचित्यमाथि त अब प्रश्न गर्न थालिसके नि, जनताहरू नै सडकमा आइसके, तपाईँलाई थाहा छ, विज्ञापन रद्द भइसकेपछि समस्या त जटिलतातिर गयो नि।
त्यसका लोकसेवाले त परीक्षा लिने हो, यो त अब नियम कानुन संविधानले दिएको जुन समानुपातिक समावेशीको आधार हो त्यसले त सरकारले र यो जुन मन्त्रालयबाट यसलाई प्रक्रिया अगाडि बढाएको छ त्यो प्रक्रियामा बढाउने सरकार जिम्मेवार छ, त्यो मन्त्रालय जिम्मेवार छ। र त्यस कारणले सरकारले आफ्नो जिम्मेवारीबाट होइन पछि हट्न मिल्दैन। यसले संहितामाथि र यो नेपाली जनताको भावनामाथि चोट भइरहेको छ।
तर तपाईँलाई थाहा छ 1 लाखले भरिसके लोकसेवाको फारम भरिसकेका मान्छेहरू सडकमा छन्, जनता सडकमा छन्।
संहितालाई कमजोर बनाउने यो सुरुवात भएको छ।
तपाईँ भन्नुहुन्छ रद्द गर्नुपर्छ भनेर। अब मन्त्रीले भन्नुभएको छ लालबाबु पण्डितले म रद्द गर्दिनँ, रद्द हुँदैन।
रद्द गर्नुभन्दा यसलाई सुधार गरेर ल्याउनु पर्छ नि त। यसलाई सुधार गरोस् ल्याओस्, लोकसेवा रद्द गर्नुभन्दा यसलाई जुन अहिले संविधानमा व्यवस्था छ, कानुन व्यवस्था छ, जुन कार्यान्वयन भएको छ, नेपाली जनताले त्यो अधिकार प्राप्त गरेको छ, त्यो अधिकारलाई त कटौती गर्न मिल्दैन नि।
तर रद्द गर्नुपर्ने कुनै कारण छैन भनेर मन्त्रीको प्रतिक्रिया आइसक्यो।
अनि यो सरकारले त संहितालाई समाप्त र ध्वस्त गर्न खोजिरहेको छ नि यो
तपाईँलाई थाहा छ, तपाईँले पढ्नु भएको छ, के गल्ती गर्यौँ र हामीले विज्ञापन रद्द गर्ने भनेर धेरैले भन्न थाले। अब तपाईँहरू त अप्ठ्यारो पर्नु पऱ्यो।
होइन।
तपाईँहरूको कारणले गर्दा समावेशीको समानुपातिक कुरा गर्दाखेरि हरेक ठाउँमा तपाईँहरू त्यसको चाहिँ किन भाग बन्न खोज्नुहुन्छ?
अनि सच्याउनु पर्छ नि त, सरकारले गल्ती गरिसकेपछि सच्याउनु पर्छ नि त। समिति भनेको सरकारलाई सुझाव दिनु, त्यसलाई नमान्ने हो भने कसरी हुन्छ? यो हठले यो संहितामाथि प्रहार भइरहेको छ होइन र?
होइन, प्रदेशमा तपाईँहरू लोकसेवा आयोग स्थापना नगर्ने, लोकसेवा आयोगको अधिकारको कुरा गर्दाखेरि महेन्द्रजी सुन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
किन विगतमा धेरै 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 यस्तो रद्द भएको छ, त्यसलाई
प्रदेशमा छ नि लोकसेवा आयोग गठन गर्नुपर्छ पर्दैन, तपाईँहरूको दायित्व होइन?
होइन कानुन दिनु पर्यो नि त। हामी त उहिलेदेखि भने लोकसभाको होइन गठन हुनुपर्छ प्रदेशमा, प्रदेशले आफ्नो होइन लोकसभा लिनुपर्छ। खोइ कानुन दिएको छ अहिले? सरकारको त बदलियतपूर्ण यो स्थिति छ। सरकारले केन्द्रमा लोकसेवालाई चाहिँ होइन समयमा कानुन नबनाउने, लोकसभाको अधिकारलाई र स्थानीय सरकारको अधिकारलाई कटौती गरेको छ। यसले त सिधा संहितालाई ठोकेको छ कि संहितामाथि प्रहार गरेको छ। भन्दाखेरि यो सरकारले एकात्मक होइन शासन गर्न खोजेको छ। तानाशाही व्यवस्था त होइन प्रवृत्ति देखाएको छ। त्यसै कारण सरकारले सुधार गर्नुपर्छ, यसलाई पुनः पुनः संशोधन गरेर यसलाई निकाल्नुपर्छ कि यसलाई।
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि जनताहरूको प्रश्नहरू राजपाका शीर्ष नेताहरूमाथि छ नि खनिन थालेको छ, आउन थालेको छ, तर्सिन थालेको छ। तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ। हाम्रो देशमा संहिताको विकल्प छैन भनेर तपाईँहरू भन्नुहुन्छ, तर संहिताले हाम्रो देशलाई टाट पल्टाउँदैछ, विकास भएको छैन, स्थानीय तहमा भ्रष्टाचार भइरहेको छ, कुशासन छ, अनि तपाईँहरू चाहिँ एकदम लाभ लिन चाहिरहनु भएको छ। आर्थिक रूपमा छ नि कसरी पैसा कमाउने भन्ने राजपाका नेताहरूको पनि अब मूल एजेन्डा भयो होइन?
होइन, त्यो अब त्यो मूल एजेन्डा के हो? आर्थिक पारदर्शिता हुनुपर्छ, सुशासनको अनुभूति हुनुपर्छ, हामीले भन्दै आएका छौँ। अनि त्यहाँ त्यस्तो कुनै ठाउँमा त्यस्तो भएको छ भने होइन सरकारको होइन त्यत्रो होइन नियम कानुन छ, त्यसको लागि होइन जनशक्ति छ, त्यो सबै शक्तिहरूले आफ्नो ठाउँमा होइन प्रयोग गर्नुपर्दछ। धेरै ठाउँमा उजुरीहरू परेको छ, त्यसको लागि त होइन अख्तियारले छानबिन गर्नुपर्दछ, अख्तियारले त्यसलाई कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनु पर्दछ। त्यस कारणले के हो भने यसको मूल समस्या भनेको कर्मचारीको व्यवस्थापन छैन। न स्थानीयमा कर्मचारी छ न प्रदेशमा कर्मचारी छ। कर्मचारी अहिले पनि होइन त्यो सरकारप्रति भन्दा पनि अहिले त्यो प्रदेश सरकारको मातहत हुनुपर्ने र स्थानीय कर्मचारी स्थानीय मातहत हुनुपर्ने।
अहिले कर्मचारी त कसैलाई कुनै सरकारलाई होइन कुनै निकायलाई त सहयोगै गरिरहेको छैन प्रदेशलाई।
तर तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ महेन्द्रजी।
भन्दाखेरि यो सबै समस्यालाई हल नगर्ने हो भने, सुन्नुहोस् न, हल नगर्ने हो भने आर्थिक अनियमितता भएको छ।
अहिलेको अवस्थामा कर्मचारी तन्त्रको कुरा गरिरहँदाखेरि कर्मचारीले सरकारलाई सहयोग गरेको छैन, प्रदेश सरकारलाई सहयोग गरेको छैन।
अनि दुई नम्बर प्रदेशमा कहाँ सहयोग गरेको छ? 5 महिना 6 महिनादेखि सचिव छैन होइन, त्यहाँ पैसा अहिले फ्रिज हुने स्थितिमा त कर्मचारीको कारणले फ्रिज भइरहेको छ। भन्दाखेरि कानुनको अभाव छ, कर्मचारीको होइन अभावको कारणले त्यो विकासको अनुभूति जनतालाई भएको छैन। त्यस कारणले पैसामा होइन कुनै प्रकारको अनियमितता भ्रष्टाचार केही भएको छ भने त्यहीँको जनताले धेरै उज्रिहालेको छ। त्यो उज्रीमाथि होइन छानबिन गरेर होइन सरकारले कारवाही गर्नुपर्छ होइन, त्यो लोकसेवा बन्न नदिने। अनि सरकारको नियतै बदनियत देखियो नि त, किनकि एकात्मक शैलीतिर सरकार गइरहेको छ नि। त्यस कारणले जुन अधिकार दिएको छ समावेशी समानुपातिको त्यसले गर्नुपर्दछ र सरकारले सुशासनको अनुभूति दिनुपर्दछ। हामी चाहन्छौँ कि सुशासनको अनुभूति होस्, जनतामा सुशासनको अनुभूति होस्, आर्थिक पारदर्शिता होस्, राम्रो काम होस् भन्ने हामी चाहन्छौँ।
तर तपाईँलाई थाहा छ अहिलेको अवस्थामा अब तपाईँकै पार्टीको कुरा गर्दाखेरि तपाईँहरू आन्तरिक द्वन्द्व हुन्छ। प्रदेश नम्बर 2 को सरकारले पनि राम्रोसँग काम गर्न सकेको छैन। लालबाबु राउतको नेतृत्वको सरकारले राम्रो काम गरोस् भन्ने त्यहाँको जनताको चाहना हुँदाहुँदै पनि उहाँ पनि चुकिरहनु भएको छ। प्रदेश नम्बर 2 मा विकास हुन सकेन, समस्या जहाँको त्यहीँ छ। अब तपाईँको पार्टी पनि नीति र कार्यक्रमसँग असन्तुष्टि व्यक्त गरिरहेको अवस्थामा अब तपाईँहरू सरकारबाट बाहिरिने सम्भावना हत्तै बढेको प्रदेश नम्बर 2 मा।
यो सबै बाहिरी हल्ला हो कि यो सरकार जुन छ 2 नम्बर प्रदेश नम्बर 2 को सरकार यो 5 वर्ष चल्छ होइन। त्यो स्वाभाविक रूपमा संसदको अधिकार हुन्छ, संशोधन डाल्ने संसदको अधिकार हुन्छ र केही महत्त्वपूर्णहरू सुझाव दिने काम गर्न उहाँहरू लाग्यो र उहाँहरूले त्यो वापस लिनुभयो होइन। त्यस कारणले संसद संशोधन प्रस्ताव हाल्दै सरकार चाहिँ अब नरहने यो सम्भावना छैन, यो सोच्न पनि सकिँदैन। किनकि यो मधेसी जनताले रगत र पसिनाबाट बनाएको छ। मधेसले यो संहितालाई बलियो बनाउनको लागि त्यही जनताले आन्दोलन गरेको छ। त्यस कारणले सरकारमा होइन त्यस्तो होइन सांसदहरूको अधिकारको कहिलेकाहीँ गर्दाखेरि अब हामीलाई पनि त होइन नराम्रो हेर्ने, यो सरकार नरहोस् ढाल्ने मान्छेहरू पार्टीहरू त छ त्यहाँ। किनकि देशभरिमा एउटै पहिचानवादी पार्टीको एउटै सरकार छैन, दुई प्रदेश छैन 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 छैन।
त्यसमा प्रदेश नम्बर 2 मा सरकार ढल्दैन ठ्याक्कै भन्नु छ तपाईँहरूको कारणले गर्दाखेरि अब सरकार ढल्न सक्ने सम्भावना छ कि छैन?
यो सोच्न पनि सक्दैन त।
होइन, मतभेद त देखेँ नि तपाईँहरूको बिचमा,
केही छैन, केही छैन।
उपेन्द्र यादव र तपाईँहरूको बिचमा द्वन्द्व विवाद त देखेको छ।
सांसदले संशोधन हाल्दैमा सरकार ढल्छ? छैन छैन। यो सरकार एकदम अनुशासित मर्यादित भएर यो विकास निर्माणको कामलाई अगाडि बढाउँछ, गति गराउँछ। अब यो बजेटबाट हेर्नु होला नि, अब सबै प्रदेश गौरवका योजनाहरू आउँछ, सबै ठोस कामहरू आउँछ होइन, महत्त्वपूर्ण कामहरू आउँछ होइन, ठुल्ठुला योजनाहरूको काम अगाडि बढ्छ। किनकि ऐन नियम कानुनको अभाव छ, अहिले पनि छ, कर्मचारीको अभाव छ। यो सबै कुरा भइदियो भने साधन स्रोतले होइन। 2 नम्बर प्रदेश सबै मानव सूचाङ्कमा तल पारिएको छ, राज्यले विभेद गरिएको छ, त्यसको अनुकूल बजेट दिइरहेको छैन, जनसङ्ख्याको आधारमा बजेट छैन भन्दाखेरि समस्या छैन। अहिले विकास बजेट कति छ त्यहाँ? 7 9 9 अरब बजेट छ, 54 लाखमा 9 अरब पैसा भनेको
होइन, बजेट त तपाईँलाई थाहा छ, अब कार्यान्वयन भएर विकास खर्च भएर प्रदेश नम्बर 2 का नेताहरूले पनि त्यहाँको चाहिँ मन्त्रीहरूले पनि काम गर्न सकेन, धेरैले मलाई भनेका छन्। अब बजेटको कुरा गर्दाखेरि तपाईँहरू यसपटकको बजेटबाट सन्तुष्टि व्यक्त गर्न सक्नुहुन्न?
होइन। जनताको सुन्नु न, जनताको अपेक्षा भनेको ठोस विकासको होस्, उत्पादनमुखी होस्। त्यहाँ के भयो भने होइन, वितरणमुखी बजेट यसपालि देखियो, यो वितरणमुखीलाई कन्ट्रोल गर्ने हो। कर्मचारीको अभावमा काम गर्न सकेन। अहिले पनि तपाईँ कर्मचारीको अभावले अस्ति भर्खरै एउटा मन्त्रालयको अहिले बजेट तयार भयो, कर्मचारी छैन भन्दाखेरि अलिकता त्यसलाई हामीले व्यवस्थित गर्न खोजिरहेको छ। र कुनै पनि देशमा संहिता आउँदाखेरि अलिकता कठिनाइहरू हुन्छ, यो ट्रान्जिट पिरियड हो, यसलाई अलिकता सही ढङ्गले अगाडि बढाउनु पर्छ। र त्यसले हामीले नीति कार्यक्रम यसपालि ल्याएको छ विगतभन्दा राम्रो। यसपालि बजेट हामीले राम्रो होइन बनाएको छ त्यहाँको सरकारले। भन्दाखेरि सबै कुराहरू बिस्तारै बिस्तारै सबै हुँदै जान्छ, ठिक रहन्छ
त्यसो भए महेन्द्रजी, संविधान संशोधन आजको आवश्यकता होइन भनेर धेरै नेताहरूले मलाई भनेका छन्। हाम्रो देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, प्रधानमन्त्रीको पनि चाहना त्यही छ। अब तपाईँहरू छ नि नेपालको संविधानलाई पूर्ण रूपमा मानेर सांसद पनि बनिसक्नु भएको छ, फेरि बेमौसमको बाजा बेला बेला तपाईँहरू किन बजाउनुहुन्छ भन्नुहोस् त?
होइन। हामी त यो देशमा होइन एकदम शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ। र यो देशमा जबसम्म राजनीतिक मुद्दालाई स्थायित्व हुँदैन, समृद्धि हुँदैन भनेर हामीले भन्दै आएका छौँ। संविधान संशोधन भनेको ती पार्टीहरूले भन्ने हो।
काङ्ग्रेस पार्टीले संशोधन दर्तै गराए, कम्युनिस्ट पार्टीहरू माओवादीले दर्तै गराए, हामीले मात्रै हाले र उहाँहरूले दुईटा संशोधन पनि गर्नुभयो। भन्दाखेरि संविधान त्रुटिपूर्ण छ भने सबैले स्वीकार गरे। अहिलेको वर्तमान सरकारले पनि संसदमा होइन उभिएर उफ्री उफ्री भनेको छ कि संविधान संशोधन हामी गर्छौँ, संविधान संशोधन नगर्ने होइन, यो रीतामा के अरे गीता रामायण होइन भन्ने सरकारले भन्ने। त्यस कारणले यो संविधान संशोधन मुलुकको आवश्यकता हो। हामी यो संविधानमा सबैको होइन साझा स्वामित्व चाहन्छौँ, सबैको होइन छाया चाहन्छौँ त्यसमा। त्यस कारणले सरकारले संविधान संशोधन गरेन भने र हामीले यो संविधानको भएका उपलब्धिहरूलाई रक्षा गर्दै जाने, भएका होइन असहमतिहरूलाई सुधार गर्दै जाने, संशोधन गर्दै जाने हिसाबले हामीले जनतासँग मत लिएर होइन संविधान संशोधनका लागि आएका छौँ। त्यस कारणले सरकारले संशोधन गरिएन भने विगतकै हठ जस्तै 46 सालको संविधान जस्तै यो संविधान धेरै लामो समय जान सक्दैन। त्यस कारणले सरकारले हठ त्यागोस्, सहमतिको आधारमा संविधान संशोधन गरेर अगाडि बढ्दाखेरि यो देशमा शान्ति र स्थिरता हुन्छ, सुशासन हुन्छ र अगाडि बढ्न सकिन्छ। यो त नेपाली जनताको माग हो, पहिचान र अधिकारको लडाइँ हो यो। होइन, यो देशमा उत्पीडनमा विभेदमा पारिएका समुदायहरूको चाहिँ अधिकार यो संविधानमा हुनु हुँदैन। यो देशमा
तर महेन्द्रजी, जाँदा जाँदै मलाई एउटा कुरो बताइदिनुहोस्, नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्। अब तपाईँहरू र उपेन्द्र यादवको पार्टीको बिचमा एकताको हल्ला चलाइयो, अहिले आएर आज निर्वाचन आयोगमा समाजवादी पार्टी नेपाल दर्ता हुँदैछ। अब पार्टी एकता टरेको हो?
होइन, टरेको होइन। अब कानुन प्रक्रियामा दुई पार्टीको एकता भएन त कानुन प्रक्रिया आफ्नो जान्छ। हाम्रो अहिले पनि कुराहरू चलिरहेको छ, वार्ता कमिटी छ होइन, हामीले अब छलफल भइरहेको छ। वार्ता भनेको यो पार्टी एकता भनेको नेपाली जनताको चाहना हो। यो मुद्दालाई स्थायित्व गर्ने हो, मुद्दालाई मजबुत बनाउने हो। किनकि अहिले सरकारको जुन सोच देखिन्छ 5% थ्रेसहोल्ड ल्याएर यो पहिचानवादी शक्तिहरूलाई होइन ध्वस्त पार्ने, त्यस कारणले त्यो हुँदैन। राजपा फोरमको एकताको प्रक्रिया अगाडि बढ्छ र यसको धेरै सम्भावना छ। यो एकता हुन्छ, यो एकता हुन्छ,
त्यसो भए डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव र तपाईँहरूको बिचमा एकता हुन्छ,
हुन्छ।
कहिलेसम्म हुन्छ ठ्याक्कै भन्नुहोस्।
होइन, कहिलेसम्म होइन, यो वार्ता हो, पार्टी हो होइन, पार्टीमा होइन वार्ता कमिटी छ, वार्ता कमिटीले उताको वार्ता कमिटीले होइन अनौपचारिक औपचारिक छलफल भइरहेको छ होइन। जसरी अब यो मुद्दाहरू मिल्छ, मुद्दामा हाम्रो कुनै समस्या छैन होइन। त्यो अब कसरी मिलाउने त्यो सवालमा होइन नेताहरूले कुरा गर्नुहुन्छ। र अगाडि बढेको छ, पत्रचार भइसकेको छ, नेपाली जनताले चाहना छ होइन, चाँडै होस् भने होइन यो हिमाल पहाड तराईको सबै जनताले अहिले उत्पीडन र विभेदमा पारिएका समुदायहरू, पहाडको र मधेसका जनताहरूले धेरै 240 वर्षको इतिहासमा पहाड र मधेसको बीचमा एकताको बलियो आधार बन्दै गइरहेको छ। यो नेपालको राष्ट्रियता, नेपालको होइन स्वतन्त्रता र सार्वभौमता यहाँ बलियो छ। नेपालको पहिचान यहाँ छ। असली नेपाल यो पार्टी हुन्छ एकतामा।
Thank you so much Mahendra Rajji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु महेन्द्र यादवजी।
अहिले त नस्लवादी पार्टीहरू छ, नस्लवादी सरकारहरू छ। ल धन्यवाद ऋषिजी।
Thank you so much.